नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 25 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। सिडी 86 मा गएर हजुरले चाहिँ यो चाहिँ इचिबान, निबान, सानबान, योनबान, गोबानको चाहिँ अडियो सुन्न सक्नुहुन्छ है त। जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ। नभए चाहिँ यस भिडियोको तल लिङ्कमा पनि हैन सिडी 86 को अडियो हालिदिन्छु, हजुरले त्यहाँ लिङ्कमा गएर पनि जापानिज टोनदेखि नै यसको अडियो पनि सुन्न सक्नुहुन्छ। अहिले चाहिँ मैले स्क्रिप्ट लेखिदिएको छु, यही स्क्रिप्ट सुनेर अथवा पढेर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। अब यो लिसनिङमा यहाँ क्वेसन छ हैन, अब तपाईहरुको एन्सरहरू धेरै खालको हुनसक्छ, मैले पहिलादेखि भन्दै आएको छु हैन, आफ्नो एन्सरहरू लेख्नु होला। मैले चाहिँ यो क्वेसनको चाहिँ एन्सर चाहिँ यसरी लेख्नुपर्छ भनेर चाहिँ एन्सरसँग सिकाउने जाँदैछु है त। अब सुरु गरौँ यसमा है त। तपाईले सिडी 86 मा गएर तपाईले क्लिक गर्नुभयो भने अब इचिबानको अडियो बज्छ है त। इचिबानको अडियोमा के छ भन्दाखेरि मोसी सेनमान एन आत्तारा नानी हो सिताई देशका भन्छ है। अब सेनमान भनेको के हो त? अब सेन भनेको हजार भइहाल्यो हैन त। अनि मानले चाहिँ चारटा जिरो बोक्छ, 1 2 3 4। अब के भयो त? यो सेन भयो, यो मान भयो। सेन मान भनेपछि के भयो त? 1 करोड भयो है, 1 करोड। मोसी सेनमान एन आत्तारा नानी हो सिताई देशका भनेको यदि 1 करोड एन भयो भने के गर्न चाहनुहुन्छ भनेर सोध्छ है त। अब यसको एन्सर धेरैवटा छ है त। अब मैले चाहिँ के लेख्दै भन्दाखेरि मोसी सेन मान एन आत्तारा, अब के गर्न चाहनुहुन्छ भन्दाखेरि ल मैले चाहिँ के भन्दाखेरि उची ओ चुकुरी ताई देश भनेर लेखेँ मैले है त। मोसी सेनमान एन आत्तारा उची ओ चुकुरी ताई देश भनेको चाहिँ यदि हैन, यदि 1 करोड भयो भने घर बनाउन चाहन्छु भनेर लेख्नु पर्यो। अब तपाईले यसलाई चुकुरी ओ चुकुरी ताई देशलाई हटाएर तपाईले आफ्नो इन्फर्मेसनहरू लेख्न सक्नुहुन्छ है त। खाइसा पनि गर्न सकिन्छ है त। खाइस्या ओ हिरा किताई देश हैन, खाइस्या ओ हिरा किताई देश हैन। अब यो चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ हिराकुदेखि बनेको है। हिराकु भनेको के हो त? टु ओपन, यो चाहिँ भवनमा पर्छ है त। अनि हिराकुको मास फर्म कु चाहिँ केमा गयो त? किमा गयो। अनि ताई देश, ताई फर्ममा गएको छ है त। हिरा किताई देश हैन, खाइस्या ओ हिरा किताई देश भनेको कम्पनी खोल्न चाहन्छु हैन। तपाईले ओ को साटोमा तपाईले यहाँ गा लाउँदा पनि फरक पर्दैन है त। खाइस्या गा हिरा किताई देश कम्पनी खोल्न चाहन्छु यसरी है त। तपाईले यहाँ ओ को साटोमा तपाईले यहाँ गा लाउँदा पनि फरक पर्दैन है त। उची गा चुकुरी ताई देश घर बनाउन चाहन्छु भने यसरी गा लाउँदा पनि फरक चाहिँ पर्दैन है त। यसरी मोसी सेनमान एन आत्तारा उची ओ चुकुरी ताई देश हैन, यदि 1 करोड भयो भने घर बनाउन चाहन्छु अथवा खाइस्या ओ अथवा खाइस्या गा हिराकिताई देश भनेको कम्पनी खोल्न चाहन्छु। अरू पनि गर्न सकिन्छ, जस्तै टुर हैन, टुर गर्न चाहन्छु हैन, सेखाइ नो रेउको ओ सिताई देश, यो पनि गर्न पाइन्छ है त। सेखाइ नो रेउको सिताई देश हैन। सेखाइ भनेको के हो त? वर्ल्ड।
अनि रेउको भनेको के हो त? भ्रमण। स्याखाइनो रेउको सिताई देश भनेको चाहिँ वर्ल्डको भ्रमण गर्न चाहन्छु यसरी है। मोसी सेनमानेन आत्तारा सेखाइनो रेउको सिताई देश, यदि 1 करोड भयो भने वर्ल्ड संसारको भ्रमण गर्न चाहन्छु हैन, वर्ल्डको भ्रमण गर्न चाहन्छु भन्ने यसरी लेख्दा पनि फरक चाहिँ पर्दैन र यसको अरू अन्य पनि लेख्न सकिन्छ है त। त्यसै गरी अब निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि निचियोबी यी तेन्की दातारा दोको ए आसोबिनी इकिताई देशका भन्छ है। आइतबार राम्रो मौसम भयो भने कतातिर घुम्नलाई जान चाहनुहुन्छ भनेको छ है। अब यहाँ ठाउँ सोधिरहेछ, डोको, डोको भने के हो त? वेयर, कता। अब तपाईँले आफ्नो मनपर्ने ठाउँ लेख्नु होला है त। मैले चाहिँ एउटा लेखिदिएँ है त। निचियोबी ई तेन्की दातारा, निचियोबी ई तेन्की दातारा हैन, कोही बितो, कोही बितो भने के हो त? लभर्स है, जोडी हैन। कोही बितो तो कोवेन, कोवेन भने के हो त? पार्क। कोही बितो तो कोवेन ए अनि आसोबिनी इकिताई देश भने यसरी लेख्नुपर्छ है त। निचियोबी ई तेन्की दातारा कोही बितो तो कोवेन ए आसोबिनी इकिताई देश भनेको चाहिँ आइतबार राम्रो मौसम भयो भने कोही बितो भनेको लभर्स, लभर्ससँग पार्कतिर घुम्नलाई जान चाहन्छु भनेर लेख्दा पनि हुन्छ है त। खानु जियो लेख्दा पनि भयो हैन। खानु जियो भनेको चाहिँ गर्लफ्रेन्ड अथवा चाहिँ उनी पनि हुन्छ हैन। खारे लेख्यो भने चाहिँ बोयफ्रेन्ड अथवा ऊ पनि हुन्छ हैन। यसरी तपाईँले आफ्नो मन कतातिर घुम्न जान चाहनुहुन्छ त्यतै लेख्नुहोस् है त। मैले चाहिँ अहिले एन्सर मात्रै लेखिदिएको है त। त्यसै गरी सानबानमा जाउँ। खारादानो च्यौसी गावारू खात्तारा दोसीमास्का भन्छ है। शरीरको कन्डिसन, च्यौसी भने के हो त? अवस्था, कन्डिसन। शरीरको कन्डिसन खराब भयो भने के गर्नुहुन्छ भनेको छ हैन। अब यसको एन्सर पनि धेरै खालको लेख्न सकिन्छ तरिकाले है त। खारादानो च्यौसीगा अनि वारु खातारा हैन, खारादानो च्यौसीगा वारु खातारा अनि उचिदे यासुमिमास हैन, उचिदे यासुमिमास हैन। खारादानो च्यौसीगा वारु खातारा उचिदे यासुमिमास, शरीरको कन्डिसन खराब भयो भने घरमा आराम गर्छु हैन। यो पनि गर्न मिल्छ। कुसुरी ओ नोन्दे यासुमिमास हैन। यसरी खारादानो च्यौसीगा वारु खातारा कुसुरी ओ नोन्दे यासुमिमास, शरीरको कन्डिसन खराब भयो भने औषधि पिएर अथवा औषधि लिएर आराम गर्छु हैन, अथवा अस्पतालतिर जान्छु हैन। खारादानो च्यौसीगा वारु खातारा बियोइन ए इकिमास हैन, यो पनि गर्न मिल्छ है। बियोइन ए इकिमास हैन, बियोइन ए इकिमास। खारादानो च्यौसीगा वारु खातारा बियोइन ए इकिमास है। शरीरको कन्डिसन खराब भयो भने अस्पतालतिर जान्छु। यसरी एन्सरहरू चाहिँ अब तपाईँलाई जे लाग्छ त्यही लेख्नुहोस्। त्यसै गरी यौनबानमा जाउँ। यौनबानमा के छ? दाइनिजु गोखा नो मन्दाइगा ओवातारा नानी सीमास्का भन्छ है।
दाइ निजु गोखा भनेको चाहिँ लेसन 25, लेसन 25 को अनि मन्दाई भनेको के हो त? प्रब्लम हैन। लेसन 25 को प्रब्लम सकियो भने के गर्नुहुन्छ भनेको छ है त। यानि कि ओभरअल यसले भनेको चाहिँ के भन्दाखेरि लेसन 25 को च्याप्टर अथवा लेसन 25 सकियो भने के गर्नुहुन्छ भनेको छ है त। अब के गर्ने, अब लेसन 25 पढिसकेपछि के गर्ने भन्दाखेरि दाइ निज्यू गोखानो मोन्दाइगा अनि ओवातारा हैन, दाइ निज्यू गोखानो मोन्दाइगा ओवातारा अनि N5 रेबेरुनो सिकेन ओ उकेमास, यसरी हैन। दाइनिजु गोखानो मन्दाइगा ओवातारा N5 रेबेरुनो सिकेनो उकेमास भनेको चाहिँ लेसन 25 सके भने N5 लेभलको एक्जाम दिन्छु हैन। उकेमास, उकेमास भनेको चाहिँ उकेरुदेखि बनेको है त, अथवा यसको मास के हुन्छ त? उकेमास हुन्छ। कुन क्रियामा पर्छ त यो? भट्टुमा पर्छ। त्यही भएर उकेमास भनेको के हो त? दिनु। अनि उकेमास भनेको के हो त? दिन्छु, अरू हुँदा दिनुहुन्छ है। अनि सिकेन उकेमास भनेको चाहिँ एक्जाम दिन्छु भन्ने मिनिङ बुझाउँछ हैन। यसको अरू पनि लेख्न सकिन्छ, दाइनिजु गोखानो मन्दाइगा वातारा हैन N4 रेबेरु नो मन्दाई ओ हाजिमेमास हैन। यसरी दाइनिजी गोखानो मन्दाइगा वातारा N4 रेबेरुनो मन्दाई ओ हाजिमेमास भने के हो त? लेसन 25 सक्यो भने अनि N4 लेभलको भनौँ न प्रब्लम, यानि कि N4 level चाहिँ सुरु गर्छु भनेको क्या यसरी हैन। अनि यसको अझ पनि गर्न सकिन्छ यसरी, दाइनिजु गोखानो मन्दाइगा वातारा दाइ निज्यू रोखानो मन्दाई ओ चुजिकेमास, यसरी हैन। लेसन 25 सक्यो भने अनि लेसन 26 कन्टिन्यू गर्छु, यसरी पनि गर्न सकिन्छ। धेरै छ यसको एन्सर लेख्ने तरिका है त। मैले चाहिँ यसरी गर्न सकिन्छ भनेर सिकाएको मात्रै हो। त्यसै गरी अब गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि चाहिँ गोबानमा तोसियो तोत्ते म हाताराकिताई देशका भन्छ है। यसको मिनिङ के हो त? तोसियो तोत्ते म हाताराकिताई देशका भनेको चाहिँ उमेर ढल्किए पनि काम गर्न चाहनुहुन्छ भनेर सोधेको छ है त। अब चाहिँ यो चाहिँ यस नो क्वेसन हो, कि हो भने हो, कि होइन भने होइन भनेर लेख्नुपर्छ। दुइटै लेखिदिन्छु है त म। अब यसको के हुन्छ त, सुरुमा चाहिँ हाई गर्नु पर्यो है त। हाईको केसमा है त, हाई तोसियो तोत्तेमो अनि हातारा किताई देश भनेर लेख्नु पर्यो है त। हाई तोसियो तोत्तेमो हातारा किताई देश भनेको चाहिँ हजुर यस हैन, उमेर ढल्के पनि काम गर्न चाहन्छु, यानि कि बुढो भए पनि काम गर्न चाहन्छु भन्नु खोजेको है ओभरअल। अब यसको नेगेटिभमा चाहिँ इए तोसियो, अब ताफम चाहियो हैन, ताफम चाहियो। अब तोत्तेको ताफम के हुन्छ त? तोत्ता हुन्छ। अनि के लेख्ने? रा लेख्नु पर्यो। इए तोसियो तोत्तारा हातारा किता कुनाई देश, यसरी हैन त। इए तोसियो तोत्तारा हातारा किता कुनाई देश, अह उमेर ढल्क्यो भने काम गर्न चाहन्न, यसरी अह बुढो भयो भने काम गर्न चाहन्न भनेर यसरी हामीले एन्सरहरू लेख्न सकिन्छ। र अहिले मैले सिकाएको यो एन्सरहरू हजुरले यही लेख्दा पनि फरक पर्दैन हैन। अब तपाईँको अरू आफ्नो विचार होला, त्यो एन्सरहरू लेख्नुहोस् है त। आज भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो।